दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छौँ। अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका इनेप्लिज.कममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म विजय थापा। आज पनि हामी यहाँहरूलाई अध्यागमन र यसैको सेरोफेरोमा साप्ताहिक कार्यक्रममा फेरि एकपटक हार्दिक स्वागत गर्दछु र डिसी महानगर क्षेत्रमा लामो समयदेखि बस्दै आउनुभएकी अधिवक्ता बन्दिता शर्मा दाहालसँग नयाँ ताजा जानकारी साथ यहाँहरूसँग का केही जिज्ञासाहरू लिनेछौँ। सबैभन्दा पहिले बन्दिताजी, यहाँलाई इनेप्लिजमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार दाइ, अनि नमस्कार समस्त दर्शकवृन्दहरूलाई पनि। सधैँ चाहिँ हाम्रो यो साप्ताहिक रूपमा आउने कार्यक्रम हेर्नुहुन्छ र हामीलाई माया ममता दिनुहुन्छ, त्यसको लागि धन्यवाद। हामीले यो चाहिँ ई नेपलिज र दाहाल एन्ड एसोसिएट्सको तर्फबाट यो कार्यक्रम सञ्चालन गर्नुको उद्देश्य जेनरल इन्फर्मेसनको लागि हो। हरेक हप्ता हामीले कानुनमा, स्पेसली इमिग्रेसन लमा आएका कुनै पनि अपडेटहरू जानकारी लिएर हामी आउँछौँ र तपाईँहरूले सोध्नुभएका प्रश्नहरूलाई पनि हामीले उत्तर दिने प्रयास गर्छौँ। यसलाई चाहिँ केस स्पेसिफिक क्वेसनहरूलाई चाहिँ नसोध्नु होला। कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँहरूको लिगल एडभाइस भन्दा पनि जेनरल सबैजनालाई हितकारी कुनै पनि अपडेटहरू छ भने हामी त्यो दिने प्रयास गर्छौँ। यति भन्दै मेरो सुरु गरौँ दाइ।
हजुर, दर्शक महानुभावहरूलाई फेरि एकपल्ट जानकारी गराउँछु। आधा घन्टासम्म हरेक बिहिबार सन्ध्याकालीन समयभन्दा पनि यो अमेरिकाको पूर्वीय समय 8 बजे हामी कार्यक्रम सञ्चालन गर्छौँ र आधा घन्टाभित्रमा सम्पूर्ण यहाँका जिज्ञासाहरू लान्छौँ। कहिलेकाहीँ समय तलमाथि भयो भने हामी त्यसलाई हाम्रो अधिवक्ता बन्दिता शर्मा दाहालले हेर्नुहुनेछ। अब ढिलो नगरिकन बन्दिता चाहिँ अब खुसी खबर होइन, आज अमेरिकाको प्रतिनिधि सभा होइन, तल्लो सदन होइन, जसलाई चाहिँ होइन हाउस अफ रिप्रेजेन्टेटिभ भन्छन्, नयाँ प्रस्ताव होइन एउटा विधेयक चाहिँ प्रस्ताव भएको छ। सबैभन्दा यसबाट हामी सुरुवात गरौँ अनि केही जिज्ञासाहरू हामी लिनेछौँ। बन्दिताजी।
सो आज हामीले केही हप्ता अगाडि हामीले चाहिँ एउटा कम्प्रिहेन्सिभ इमिग्रेसन बिलको प्रपोजल जुन छ, बाइडनले ल्याउन खोजिएको बिल के कस्तो छ, उहाँ अफिसमा आउनु हुने बित्तिकै ल्याउन खोजेको बिल के कस्तो छ भन्ने कुरा हामीले डिस्कस गरेका थियौँ र त्यसलाई कानुन बन्नको लागि चाहिँ विभिन्न विधिबाट जानुपर्ने हुन्छ। तल्लो सदन माथिल्लो सदन गर्दै हाउस र सेनेटबाट गएर पास भएर जानुपर्ने हुन्छ। अझै धेरै स्टेपहरू छन् इन the sense कि कानुन बन्नको लागि। तर हामीलाई खुसीको कुरा के भन्दाखेरि अहिले चाहिँ हाउसमा आज एउटा सिटिजनसिप एक्ट अफ 2021 भन्ने चाहिँ पासलाई चाहिँ पेस गरिएको छ होइन, पेस गरिएको छ र अर्को हप्ता चाहिँ सेनेटमा एउटा त्यही सरहको विधेयक एउटा चाहिँ पेस गर्ने भन्ने कुरा छ र त्यो विधेयकको प्रोसेस कसरी हुन्छ के हुन्छ भन्ने भन्दा पनि त्यो विधेयकमा के कस्ता कुराहरू छन्, हामीलाई हाम्रो चासोको विषय के कस्ता कुराहरू छन् भन्ने कुरामा चाहिँ म पहिला आउन चाहन्छु। पहिलो कुरा त यो आज भर्खर आएको छ, सो मैले पनि रिड गर्ने मैले प्रयास गरिरहेको छु। टोटल बिल जुन छ 353 पेजेस भनौँ, 353 पेजेसको छ। त्यसको समरी मात्रै पनि अराउन्ड 66 पेजेसको छ होइन। सो त्यसमा धेरै कुराहरू छ। सो मैले आज भन्दाखेरि सबै कुराहरू समावेश नहुन पनि सक्छ, हाम्रो कार्यक्रममा हामी अझै ल्याउनेछौँ। तर त्यो यसको चाहिँ समक्ष पोइन्टमा चाहिँ के छ भन्दाखेरि हाम्रो बेटर लाइक सानो सानो पोइन्टहरूको बारेमा चाहिँ म तपाईँहरूलाई अपडेट गर्दछु। एउटा कुरा चाहिँ के छ भन्दाखेरि लफुल प्रस्पेक्टिभ इमिग्रेन्ट भन्ने कुरा जुन छ, जसलाई चाहिँ युजुअली को क्वालिफाई गर्छ त, को मान्छे चाहिँ जस्तो अनडकुमेन्टेड अवस्थामा अमेरिकामा रहेको व्यक्तिहरू, जुन जनवरी 1, 2021मा रहेका व्यक्तिहरू चाहिँ अमेरिकामा भएका, जसको चाहिँ कुनै पनि क्रिमिनल चार्जेसहरू, फेलोनी चार्जेसहरू छैन, जसले सेक्युरिटी यदि चेकहरू पास हुन सक्छ भने उहाँहरूले चाहिँ यो पाथ टु सिटिजनसिपको बाटो जुन छ, पाथ टु सिटिजनसिपको लागि पनि सर्टेन अमाउन्ट सर्टेन समयसम्म चाहिँ जस्तो भनौँ न ग्रिन पहिला चाहिँ एउटा टेम्पररी स्ट्याटस जुन छ, temporary status lawful prospective immigrant भन्ने स्ट्याटस र त्यो स्ट्याटस पछि ग्रिन कार्डको बाटो र त्यो ग्रिन कार्ड पनि भइसकेपछि सिटिजनसिप भनेपछि पहिला 5 इयर्स एउटा चिज, त्यसपछि ग्रिन कार्डको लागि अनि त्यसपछि सिटिजनसिपको पाथ होइन, त्यो एउटा स्टेप छ। र त्योभन्दा फरक डाका जुन कि बच्चा बेलामा अमेरिकामा ल्याइएका, पहिला चाहिँ 16 एन्ड अन्डर भनिएको थियो, यो बिलमा चाहिँ 18 एन्ड अन्डर भनिएको छ। 18 एन्ड अन्डरको बेलामा अमेरिकामा ल्याइएका बुवा आमाले ल्याएका बच्चाहरू जसले चाहिँ अन्य अवस्थामा आफ्नो एजुकेसन स्ट्याटसहरू मेन्टेन गरेर बसिरहेका छन्, उनीहरूले चाहिँ इमिडिएटली नै ग्रिन कार्ड फाइल गर्न पाउने र सिटिजनसिप फाइल गर्न पाउने र उनीहरूको फ्यामिली, उनीहरूको स्पाउसहरूलाई पनि त्यो बेनिफिट दिने भनिएको छ। त्यस्तै टिपिएस होल्डर्सहरूको लागि पनि सर्टकट ग्रिन कार्ड र सिटिजनसिपको व्यवस्था दिने भनिएको छ, होइन? अब अन्य कुराहरू पनि छ जस्तो, तर के भन्दाखेरि आफू यहाँ बसेको प्रुभ गर्न पर्ने, जस्तो टिपिएस होल्डरको हदमा चाहिँ जनवरी 1, 2017मा अगाडि आएको हुनुपर्ने र टिपिएस मेन्टेन गरेर र सर्टेन क्रिमिनल ब्याकग्राउन्डहरूमा नपरेर यो पास एटलिस्ट त्यो प्रोसेसमा हुनुपर्ने भनिएको छ, होइन? अनि कतिपय व्यक्तिहरू चाहिँ जस्तो इभन भनौँ न, अब को क्वालिफाई गर्छ भन्दा लफुल स्ट्याटसमा भन्दा पनि अनडकुमेन्टेड अवस्थामा रहेका व्यक्तिहरूको लागि चाहिँ विशेष व्यवस्था हो यो है। अनि अरू अपडेट्सहरू छन्, जस्तो मैले अरू अपडेट्सहरूको चाहिँ यहाँ मैले पोइन्ट्स तपाईँहरूलाई एज we go म भन्छु। जस्तो कि फार्म वर्कर्सहरूको लागि स्पेसल व्यवस्थाहरू छ। फार्म वर्कर्सहरूले चाहिँ कति आवर्स भनेको छ भने 20,300लाई कति आवर्सहरूमा चाहिँ फार्ममा काम गरेको हुनुपर्ने व्यवस्थाहरू छ। त्यस्तै गएर जुन एग्रिकल्चर वर्करको ओके 2300 आवर्सहरू काम गरेको हुनुपर्ने छ, जुन कि 400 वर्क डेहरू हुन सक्ने हुन्छ। र अर्को चाहिँ कन्टिन्युस प्रेजेन्स भन्ने कुराहरू छ, कति समयदेखि अमेरिकामा बसेको। हामीले यसको डिटेलमा अझै हामी जानेछौँ। एउटा चाहिँ के भन्दाखेरि भी भिजा भन्ने हुन्छ, एउटा फ्यामिली बेस्ड जुन छ, बेनिफिसियरीहरूको लागि पनि भिजाको लागि लामो समय लाग्यो भने अमेरिकामै कुर्न पाउने भन्ने व्यवस्थाहरू गरिएको छ, होइन? जस्तो अब नेचुरलाइजेसनको लागि पनि जुन कि सिटिजनसिपको इन्टरभ्यूहरू हुन्छ, त्यसलाई चाहिँ एउटा अलिकति रिल्याक्स इन्टरभ्यूहरू लिने र वृद्ध व्यक्तिहरूको लागि चाहिँ झन् स्पेसली रिल्याक्स हुने भन्ने कुराहरूको गरिएको छ। अनि अर्को अब सेक्युरिटीको कुराहरू, बोर्डर सेक्युरिटी भन्नुभन्दा पनि बोर्डर म्यानेजमेन्टको कुराहरू भनिएको छ। अर्को जुन कि अहिले एकदमै ठुलो प्रब्लम अमेरिकामा रहेको चाहिँ के छ भने युएससिआइएसमा पनि, असाइलम अफिसमा पनि, कोर्टमा पनि ब्याकलगको कुराहरू छ। एकदमै धेरै ब्याकलग भएको भएर कसरी ब्याकलग हटाउने भन्नेमा चाहिँ जस्तो एउटा इक्जाम्पल इम्प्लोइमेन्ट बेसमा 140K केसबाट 140,000बाट 170,000 बनाउने भन्ने कुरा गरिएको छ। अर्को कुरा चाहिँ जस्तो युएस सिटिजनको जस्तो इमिडिएट फ्यामिली हुन्छ नि, स्पाउस र अन्य सानो बच्चाहरू, ग्रिन कार्ड होल्डरहरूको पनि त्यही क्याटेगोरीमा ल्याउने भन्ने कुराहरू गरिएको छ। अर्को 3 वर्ष र हजुर।
हजुर बन्दाजी, हजुर एकैछिन रोकेँ। भन्दाखेरि चाहिँ एउटा कुरा महत्त्वपूर्ण कुरा भन्नुभयो नि, पहिले चाहिँ नागरिकताको मान्छेहरूले होइन, नागरिकता भएकोले नजिका भने तपाईँले भन्नुभयो नि श्रीमती अथवा श्रीमान अथवा छोराछोरी भनेको साना बच्चाहरूलाई भनेपछि अब चाहिँ ग्रिन कार्ड भनेको स्थायी आवासीय पत्र भएको मान्छेले पनि ल्याउन सक्ने चाहिँ बनाउनेमा होइन?
हजुर, सो अहिले चाहिँ के छ भने दाइ, कोटा छ, हरेक क्याटेगोरीहरूको कोटा छ, होइन, कुर्नुपर्ने हुन्छ।
हजुर
जस्तो विगतको केही वर्षदेखि चाहिँ ग्रिन कार्ड होल्डरको पनि भिजा करेन्ट भनेर भिजा बुलेटिन हरेक महिना आउँछ र सर्टन भिजाले गर्दाखेरि चाहिँ यति कुर्नुपर्छ भन्ने हुन्छ। अहिले करेन्ट भएर कुर्न परेर छैन, तर कुनै अवस्थामा चाहिँ ग्रिन कार्ड होल्डरको स्पाउसहरूलाई पनि क्याटेगोरीमा राखिएको हुन्छ भने त्यो क्याटेगोरीभन्दा माथि सिटिजनको स्पाउससँगै राखेर कुर्न पर्ने व्यवस्थाहरू कम गर्ने भनिएको छ।
हजुर
अन्य धेरै कुराहरू पनि छ, मैले अब कति समावेश गर्न सक्छु, होइन। अरू चाहिँ अब रिलिजनको आधारमा डिस्क्रिमिनेसन नगर्ने भनिएको छ।
हजुर
अरू डिभर्सिटी लटरीको हामीलाई एस्पेक्ट भएको जुन कि पहिला पहिला 55,000 थियो भने 55,000बाट 80,000 ल्याउने भन्ने कुराहरू गरिएको छ, होइन। जस्तो हाम्रो डिभी लटरीको हुन्छ नि, त्यसलाई पनि बढाउने भनिएको छ।
हजुर
So as we go maybe हामी अझै पोलिसीमा ल्याउँछौँ होला भने त्यो 353 पेजेसहरूमा त एकदमै धेरै अपडेट्सहरू छ। हामीले सर्टन एरियाहरू गर्दै फोकस गर्दै जानुपर्ने हुन्छ।
हजुर हजुर
आजलाई I think यसैबाट सुरु गरौँ अनि हामी जाने बेलामा अझै कुरा गरौँ। अर्को इम्पोर्टेन्ट हाम्रो नेपाली कम्युनिटीलाई हुने कि नेपाली कम्युनिटीलाई मात्रै होइन, धेरैलाई पनि असाइलम फाइल गर्दाखेरि चाहिँ एक वर्षको बार जुन छ असाइलमको लागि, एक वर्ष पछि फाइल गर्न नपाउने, एक वर्ष अगाडि फाइल गरेर गर्न पर्ने भन्ने त्यो बार हटाउने भन्ने कुरा गरिएको छ।
हजुर
अनि त्यसपछि you visa जुन छ, you visa चाहिँ 10,000वटा यु भिजाबाट 30,000वटा बनाउने भनिएको छ। अनि इएडीको लागि लास्ट इयर नयाँ नियम आएको थियो, इएडी अप्लाई गर्दाखेरि 365 दिन कुर्न पर्ने भनेर फेरि 180मा लाने भनिएको छ।
हजुर
सो यावत धेरै चेन्जेसहरू छन्।
हजुर हजुर। भनेपछि तपाईँ आफै नै होइन अध्यागमन सम्बन्धी अधिवक्ता हुनुहुन्छ भनेपछि तपाईँ होइन तपाईँको आकृति नै यो होइन अन्तर्वार्तामै खुसी होइन, प्रसन्न मुद्रामा पनि देखियो। भनेपछि दर्शक महानुभावहरू, हामी सबैजना नै खुसीको कुराहरू यहाँ अहिले चाहिँ बन्दिताजीले व्याख्या गर्नु।
हजुर
अब यसलाई एउटा मात्रै व्याख्या गर्दाखेरि समय धेरै खाने हुनाले सारमा समग्रमा चाहिँ त्यो भन्नुभयो नि, जस्तै पहिले पहिले 100 भनौँ न विश्वभरि नै होइन यो विविधता चिट्ठा भन्छ होइन, डिबीलाई चाहिँ 55,000 थियो भने त्यसलाई घटाउनको सट्टामा चाहिँ अझै 80,000 बनाउने योजना पनि छ होइन। यो भनेको हामी सबैको लागि भनेपछि त नेपालको पनि त मात्रा भन्छ नि, कोटा त बढ्ने भयो नि त बन्दियाजी होइन त यसले।
हजुर हजुर हो नि, हो नि, हो नि। ओभरअल के छ भने जस्तो एउटा चाहिँ हामी 4 वर्षसम्म चाहिँ इमिग्रेन्टहरूको लागि कसरी अट्याक गर्ने भन्ने सिस्टममा थियौँ पहिला।
हजुर
अब शरणार्थीहरूलाईदेखि लिएर कुन कुन सिस्टममा अट्याक गर्ने भन्ने थियौँ भने अब विविधता हरेक किसिमको इमिग्रेन्टहरूको लागि इभन राम्ररी फोकस अर्फन र विडो रिलिफ भन्ने प्याकेजहरू छ, जुनमा चाहिँ अब भनौँ न सानो सानो बालकहरूको लागि अथवा भनौँ श्रीमान श्रीमती बितेका व्यक्तिहरूको लागि पनि कसरी प्रोसेस सहुलियत गर्ने, ह्युम्यानिटेरियन बेसिस भन्ने एस्पेक्टहरूमा चाहिँ बढी गइरहेको चाहिँ देखिएको छ।
हजुर
भनेपछि मोस्टली धेरै कुराहरू चाहिँ पोजिटिभ छ, पोजिटिभ कुराहरू छ। As we go into the program हरेकको अब कम्प्लिकेसन कसरी हुन्छ, अब कसरी मानिन्छ, तल्लो सदनबाट के के अप्ठ्याराहरू आउँछन्, सिनेटबाट कसरी पास हुन्छ, यो यदि भयो भने, यो रिफर्म आयो भने इमिग्रेसन अटर्नीहरूले भन्छन् 40-45 वर्षमा सबैभन्दा ठुलो इमिग्रेसनको रिफर्म हुनसक्छ। किनभने यो चाहिँ कस्तो भने धेरै समयसम्म बिग्रिएको इमिग्रेसन रिफर्मलाई चाहिँ इन्हान्स गर्ने प्रोसेस हो भनिएको छ।
हजुर। बन्दियाजी, मैले तपाईँलाई अलिकति पछाडि पनि लगेँ होइन, यो रोनाल्ड रेगनको पालामा पनि होइन यस्तै भएको थियो होइन, 30-40 लाख मानिसहरूलाई आखिर उनी त रिपब्लिकनका हुन् होइन, आएर आखिरीमा होइन के अरे होइन गैर कानुन भन्दा पनि कागजपत्र नभएकोलाई पनि मिलाइयो। त्यसपछि आएर होइन अन्य राष्ट्र भन्दाखेरि जज वासिङटन, जज डब्लु उसको पालामा पनि कति साथीहरू होइन यसरी नै बसेको आयो भनेपछि त यो आप्रवासीहरूको मुलुक राष्ट्र भएको हुनाले होइन जुन अनि प्रजातान्त्रिक भनेको डेमोक्रेटिकहरू त अझ पनि उदार भएको हुनाले चाहिँ यो कुरा आउनु र सबैलाई लागि, हामी मात्रै नेपाली मात्रै नभए सबैको लागि चाहिँ खुसीको कुरा होइन त बन्दियाजी?
हजुर, बुसले पनि गरे एकदमै डेफिनेटली हो।
हजुर। अब ढिलो नगरिकन बन्दियाजी, अब यसै विषयमा मात्रै हामी नरहिकन हामी अलिकति केही जिज्ञासाहरूमा लगौँ, अनि केही कुरा आयो भने हामी तपाईँसँग फेरि जानेछौँ है त।
हजुर,
बन्दियाजी, एउटा जिज्ञासा छ, क्यालिफोर्नियाबाट आएको छ, मेरो ग्रिन कार्ड होइन छ भने चाहिँ मेरो कसैले सोध्नुभयो, मेरो आफन्तसँग ग्रिन कार्ड छ र 21 वर्ष नागेका बच्चाहरू नेपालमा छन्, झिकाउन पाइन्छ कि पाइँदैन, यदि पाइयो भने प्रक्रियाहरू के हुन्छ भनेर जिज्ञासा, पहिलो प्रश्न।
सो ग्रिन कार्ड होल्डरले आफ्नो बच्चा बच्चीको लागि पेटिसन फाइल गर्न पाउनुहुन्छ दुईटा क्याटेगोरीमा। एउटा 21 वर्षभन्दा मुनिको लागि फाइल गर्दाखेरि प्रक्रिया अघि अलि छिटो छ, 21 वर्ष नागेको लागि पनि गर्न सक्नुहुन्छ। युजली अराउन्ड 5-6 वर्ष लाग्छ। इभन एक्चुली सिटिजनको बच्चाहरूको भन्दा पनि ग्रिन कार्ड होल्डरको बच्चाहरूको अलिकति छिटो हुन्छ। वेटिङ पिरियड चाहिँ अहिले अप्रिल 2015को छ जस्तो लाग्छ मलाई यसपालाको भिजा बुलेटिनमा ग्रिन कार्ड होल्डरको बच्चाहरूको। तर एउटा कुरा याद गर्नुपर्ने चाहिँ ग्रिन कार्ड होल्डरको बच्चाहरूले यदि पेटिसन फाइल गरेको अवस्थामा विवाह गरे भने त्यो पेटिसन चाहिँ मर्छ, त्यो पेटिसन चाहिँ बाँच्दैन। त्यही भएर सिटिजनको चाहिँ उनीहरूले फाइल गरेपछि बच्चा बच्चीले बिहा गर्यो भने पनि लामो समय लागे तापनि बच्चा बच्चीको स्पाउस पनि आउन पाउँछ। ग्रिन कार्ड होल्डरको चाहिँ एज लङ एज बच्चा बच्ची अनम्यारिड भएको बेलामा आउन सक्छ, त्यो एउटा कुरा। अर्को कुरा केयरफुल हुनुपर्ने चाहिँ कहिलेकाहीँ चाहिँ धेरैजनाले के गर्नु भएको छ भने रिसेन्टली मेरो एउटा केस पनि थियो, ग्रिन कार्ड हुँदाखेरि बुवाले फाइल गर्नुभएछ अनि पछि बुवा सिटिजन हुनुभएछ। सिटिजन भएपछि झन् सिटिजनको बच्चालाई झन् सहुलियत होला भनेर उहाँहरूले अब त्यसलाई चाहिँ क्याटेगोरी चेन्ज गर्नलाई रिक्वेस्ट गर्नुभएछ होइन। ग्रिन कार्ड होल्डरको बच्चाहरूको 5 वर्ष लाग्नेमा सिटिजनको बच्चाहरूको चाहिँ 9 वर्ष लाग्छ कि, सो अझ लामो समय कुर्नु पर्यो। त्यही भएको भएर त्यो चाहिँ कुनै पनि क्याटेगोरी यस्तो चेन्ज गर्नु अगाडि चाहिँ सल्लाह चाहिँ गर्नुपर्ने हुन्छ, तर बोलाउन पाइन्छ।
हजुर, धन्यवाद बन्दियाजी। अर्को एउटा जिज्ञासा छ, यो टेक्सास राज्यपट्टि आएको, नाम खुलाउन चाहनु भएन। मेरो एउटा बहिनी B1 B2मा युएसए आएको छ, आउनुभयो, आएका छिन् होइन, She is going to marry with the green card holder. So once she file I-135, what she supposed to do once her entry permit over, 3 months left, होइन? She can stay USA or need to go back to Nepal while her 130 is in process, or what are the options there so that she does not need to go back Nepal? Please advise.
So यो प्रश्नको लागि उहाँले कुरा सोध्नु भएमा चाहिँ के छ भने ग्रिन कार्ड होल्डरको स्पाउसले चाहिँ ग्रिन कार्ड होल्डरको स्पाउसलाई हरेक महिनाको भिजा बुलेटिन चेक गर्नुपर्ने हुन्छ। त्यो भिजा बुलेटिनलाई F2A category भन्छ। यदि F2A category current छ भने उहाँहरूले चाहिँ I-130 सँगसँगै एडजस्टमेन्ट अफ स्ट्याटस पनि फाइल गर्न पाउनुहुन्छ। यदि एडजस्टमेन्ट अफ स्ट्याटस फाइल गर्नुभयो भने चाहिँ र पाउनुभयो भने, किन त्यो भिजा बुलेटिन हेर्न जरुरी छ, एडजस्टमेन्ट अफ स्ट्याटसको फाइल गर्नुभयो भने चाहिँ उहाँ फर्किन पर्दैन, उहाँ बस्न पाउनुहुन्छ, होइन? तर एडजस्टमेन्ट अफ स्ट्याटस फाइल गरेका छैन भने चाहिँ कस्तो हुन्छ भने I-130 मात्र फाइल गरेर यहाँ बस्न पाइँदैन। अर्को कुरा केयरफुल हुनुपर्ने के भने ग्रिन कार्ड होल्डरको स्पाउसले चाहिँ आउट अफ स्ट्याटस भइसकेपछि एडजस्ट गर्न पाइँदैन। सिटिजनको स्पाउसले चाहिँ यदि छिर्नुभयो भिसा लिएर जति समय आउट अफ स्ट्याटस भयो भने पनि एडजस्ट गर्न पाउँछ, ग्रिन कार्ड होल्डरकोले एडजस्ट गर्न पाउँदैन। त्यो एउटा कुरा याद गर्नु।
हजुर।
अर्को कुरा याद गर्नुपर्ने, जसले पनि नेपालबाट आउँदा बुवा मुवा होस् स्पाउस होस्, आउने बित्तिकै यदि भनौँ न उहाँले आएर एक महिनाभित्रमा बिहा गरेर I-130 र 485 फाइल गर्नुभयो भने चाहिँ के हुन्छ भने इन्टेन्ट, डुअल इन्टेन्ट भन्ने देखिन्छ र भिजा डिनाइ हुने चान्सेस हुन्छ। त्यही भएर त्यहाँ 30, 60, 90 डेज भन्ने छ, 90 डेज कुरेर गर्नुपर्छ। सो तपाईँलाई प्रोसेसको स्टेपबारे जान्नु छ भने चाहिँ हामीसँग तपाईँले यदि कन्सल्टेसन गर्नुभयो भने के डकुमेन्ट चाहिन्छ, कस्तो डकुमेन्ट चाहिन्छ। एउटा कुरा चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा के हो भने कुनै पनि इमिग्रेसनको प्रोसेसहरू कतिपय मान्छेले सिम्पल थ्रुबाट पनि गर्नुहुन्छ, एउटा चिज बिग्रियो भने अड्किन सक्ने भए भएर, जस्तो तपाईँले I-130 मात्रै फाइल गरेको भए बस्नुभयो भने त उहाँ अनडकुमेन्टेड हुनुहुन्छ र श्रीमान सिटिजन नभएसम्म उहाँले एडजस्ट गर्न पाउनुहुन्न। सो केयरफुल हुनुहोस्, तर प्रोसेस चाहिँ छ।
हजुर, उहाँलाई मैले फेरि सम्झाइदिएँ, जसले मलाई होइन यो सन्देशमा मलाई प्रश्न राख्नु भएको छ। एकपटक होइन अधिवक्ता बन्दिता शर्मा दाहालजीले भनेको जस्तै एकपटक अलिकति बुझ, अलिकति होइन कुरा फेरि नबिग्रियोस् भनेको हुनाले यद्यपि समय छ भने तपाईँहरूले सम्पर्क गर्न चाहिँ म पनि एउटा सिफारिस गर्न चाहन्छु। र अर्को एउटा जिज्ञासा बन्दिताजी, हाम्रो सेप्टेम्बरमा होइन विगतको प्रशासनले होइन ट्रम्प होइन भूतपूर्व राष्ट्रपतिले त्यो जाने बेलामा चाहिँ उता डिबी परेका, चिट्ठा परेका मान्छेहरूलाई चाहिँ 3 महिनासम्म भने चाहिँ मार्च 31सम्म रोकिदिएको हुनाले मैले सेप्टेम्बरमा भिसा पाएको, यसले गर्दाखेरि अहिले अब नयाँ बाइडेन प्रशासनले यस विषयमा खोलेको छैनन्, के गर्नुहुन्छ के होला अधिवक्ताजी, केही जानकारी छ कि बताइदिनु हुन अनुरोध गर्दछु भन्नुभएको छ।
अहिलेको प्रशासनले त्यस विषयमा त्यो जुन प्रोक्लेमेसनहरू रोकिएको थियो त्यसलाई अन्डु गरेको छैन। सायद अन्डु नगरेको रिजन चाहिँ के पनि हुनसक्छ भने पेन्डामिकले गर्दाखेरि ट्राभलहरूलाई डिस्करेज गरेको पनि हुनसक्छ, होइन? तर कोर्टमा कतिपय मुद्दा जस्तो अब K1हरूको भिजाहरू रोकिएको छ, अन्त भिजाहरू पनि छ, कोर्टमा कतिपय मुद्दाहरू चलिरहेका छन्। अहिले म तपाईँहरूसँग कुरा गरेको अवस्थासम्म चाहिँ मलाई यसको बारेमा अपडेट अहिले भइसकेको छैन र अपडेट भयो भने हामी डेफिनेटली यो प्रोग्रामबाट यहाँहरूलाई जानकारी गराउँछौँ।
हजुर, धन्यवाद। अब यहाँ जिज्ञासाहरू मैले अघि यहाँ म एउटा जिज्ञासा पनि हेर्दैछु बन्दियाजीलाई, त्यहाँ हेर्दै गर्नुहोला, म उहाँहरूलाई एउटा पढिदिन्छु पनि। यहाँ जिज्ञासा मलाई सोध्नु भएको थियो होइन, हजुर धेरैजनाले हेरिरहनु भएको छ। एकजना प्रदीप सिंहजीले एउटा जिज्ञासा राख्नु बन्दियाजी, यो पाउनुहुन्छ। मैले यहाँ सुरेन्द्र सापकोटाजी, गुरुङजी भयो, यहाँ अगाडिको प्रश्न कहाँ हराइरहेको छ भने म पकाउनु चाहिँ म एकपल्ट हेर्छु, अगाडि जाँदैछु, यहाँ फेरि कहिलेकाहीँ पकाउनुहोस्।
त्यो बेलासम्म मलाई आएको एउटा क्वेसनमा गरिहाल्नु है।
हजुर,
तपाईँले क्वेसन सोधुन्जेल मलाई यहाँ एउटा क्वेसन पठाउनु भएको छ।
हजुर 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 जरुर।
यसमा चाहिँ एउटाले के लेख्नु भएको छ भने is it too risky to travel with an advance parole these days or should it be fine?
When should somebody be worried to travel through advance parole? So advance parole लिएर ट्राभल गर्दाखेरिको अवस्था कस्तो हुन्छ भनेर सोध्नु भएको छ। एडभान्स परोल भनेको चाहिँ कस्तो हो भने ग्रिन कार्ड फाइल गर्दाखेरि तपाईँले ट्राभल डकुमेन्ट फाइल गरेर हुनसक्छ। कुनै कुनै अवस्थामा चाहिँ टिपिएस फाइल गर्दाखेरि, जस्तो टिपिएस अथवा अरू कुनै पनि डाकाहरूबाट पनि तपाईँको चाहिँ एडभान्स परोल आएको हुनसक्छ। सो एडभान्स परोल लिएर ट्राभल गर्नको लागि रिस्की चाहिँ छैन, तर यदि लाइक डिपेन्ड्स अन तपाईँको के प्रोसेसबाट छ। यदि ग्रिन कार्ड होल्डर तपाईँ हो भने चाहिँ एडभान्स परोल लिएर भनौँ न ग्रिन कार्ड पेन्डिङ भएको बेलामा तपाईँले ट्राभल गर्नुभयो भने पनि सर्टेन टाइममा तपाईँ फर्किन आउनुपर्ने हुनसक्छ। जस्तो एडभान्स परोलमा चाहिँ 90 डेजभन्दा बढी बस्न रेकमेन्ड गर्दैन कुनै कुनै बेलामा, किन पेन्डेमिकै भइरहेछ नि त। यदि कुनै ठाउँको एयरपोर्टै बन्द भयो, कुनै सिचुएसनमा तपाईँ आउनु पाउनु भएन भने चाहिँ अप्ठ्यारो हुनुपर्ने भएर प्रिकसन लिनु भन्ने चाहिँ हामी भन्छौँ।
हजुर बन्देजी, अर्को एउटा जिज्ञासा छ, युएस सिटिजनको दिदी बहिनी र दाजुभाइको लागि कति समय लाग्छ भनेर जिज्ञासा राख्नुभयो।
सो युएस सिटिजनको दिदी बहिनी र दाजुभाइले फाइल गर्ने पिटिसन पनि I-130 petition, जुन कि एलियन रिलेटिभको हो। पहिलो स्टेप तपाईँले फाइल गरेपछि 2, 3, 4 वर्षभित्रमा चाहिँ त्यो केस अप्रुभ हुन्छ। तर केस अप्रुभ भइसकेपछि भिजा बुलेटिन तपाईँले हेर्न पर्ने हुन्छ। अहिले त्यो क्याटेगोरीमा तपाईँको भिजा बुलेटिन म यहाँ सिब्लिङ पिटिसनमा म हेर्दैछु, F4 category हुन्छ, ब्रदर्स एन्ड सिस्टर्स भन्नेको। अहिले चाहिँ कस्तो छ भन्दाखेरि अक्टोबर 15, 2006को केस भइरहेछ। वर्षमा अराउन्ड 65,000 जति कोटा हुन्छ यो क्याटेगोरीमा र संसारभरिका मान्छे पुर्या हुने भए भएर 13-14 वर्षको इन्तजार चाहिँ छ यसको लागि।
हजुर बन्देजी, अर्को जिज्ञासा आयो, पृथ्वी खनालजी हर्नन निवासीले सोध्नुहुन्छ, युएस सिटिजन नेपाल गएर कति धेरै समयसम्म बस्न पाउँछ होला भनेर जिज्ञासा राख्नु।
युएस सिटिजनलाई चाहिँ अमेरिका आउनको लागि रेस्ट्रिक्सन छैन, जतिसुकै बाहिर बसे पनि। नेपाल जानलाई चाहिँ डेफिनेटली अब नेपालको भिजा लिएर नेपालको भिजाले के कसो अलाउ गर्छ त्यो चाहिँ नेपालको इमिग्रेसनको एस्पेक्ट भयो।
हजुर, हरिकुमार पुडासैनी फेयरफ्याक्सबाट सोध्नुभयो, नमस्कार, यहाँहरूलाई मेरो बहिनी होइन पाउँछ है, यहाँहरूलाई होइन नमस्कार भनौँ, मेरो बहिनीको 2010मा ग्रिन कार्ड फाइल गरेको कहीँ अपडेट छ भनी पाउन प्लिज भनेर सोध्नु भएको छ।
सो तपाईँले भिजा बुलेटिन हेर्न सक्नुहुन्छ। पहिला त बहिनीको फाइल गरेको हेर्नुहोस्, उहाँको अप्रुभ भइसक्यो भने त्यो पनि हेर्नुहोस्।
हजुर
तर अहिले चाहिँ मैले भनिहालेँ अक्टोबर 15, 2006को चाहिँ अहिले पालो आइरहेको छ एडजस्ट गर्नेको लागि, त्यसलाई फलो गर्न सक्नुहुन्छ।
बन्दिया चाहिँ अर्को पनि एउटा जिज्ञासा आयो, सुरेन्द्र सुबत के लेख्नु भएको छ नाम, सुरेन्द्र सुबत सापकोटा। हजुर नमस्कार, मेरो दाई युरोपको सिटिजन हो, के दाई युएस आउनको लागि मिल्छ, डिटेलमा भनिदिनु न भनेर सोध्नु भएको छ।
अब हामीले डिटेलमा भन्नको लागि चाहिँ उहाँको ब्याकग्राउन्ड हामीलाई चाहिन्छ, किनभने अमेरिकामा आउनको लागि विभिन्न जस्तो फ्यामिली बेस्ड हुनसक्छ, इम्प्लोइमेन्ट बेस्ड हुनसक्छ, उहाँको अब कतिपय कन्ट्रीहरूसँग चाहिँ अमेरिकाको ट्रिटी हुनसक्छ, उहाँले चाहिँ इमिग्रेन्ट भिजामा आउनु खोज्नु भयो कि सर्ट टर्म टुरिस्ट भिजामा आउनु खोज्नु भयो कि हरेक कुराले चाहिँ फरक पर्ने भएको भएर तपाईँको दाईको कन्डिसन दाईलाई समेत राखेर तपाईँले कन्फरेन्स गरेर चाहिँ कुरा गर्न सक्नुहुन्छ। उहाँको पर्टिकुलर सिचुएसन अनुसार कुन क्याटेगोरीमा र कसरी आउन मिल्छ भनेर डिस्कस गर्न सकिन्छ।
हजुर बन्दिया चाहिँ अर्को पनि एउटा गोपाल गुरुङले सोध्नु भएको छ, मेरो एसाइलम फाइल गरेको मार्च 2020मा, त्यसको लगत्तै कोरोनाले गर्दा सब भन्दा होइन सब बन्द भयो।
धन्यवाद।
मेरो EAD last अक्टोबरमा आयो, तर अझसम्म मेरो कुनै इन्टरभ्यू भएको छैन, इन्टरभ्यूको लागि के गर्नुपर्छ भनेर जिज्ञासा राख्नु।
नमस्कार गोपालजी, तपाईँको कस्तो छ भन्दाखेरि इन्टरभ्यू चाहिँ असाइलमको इन्टरभ्यू कतिजना मान्छेहरू 2014देखि कुरिरहनु भएको छ, कतिजना मान्छे 2015देखि कुरिरहनु भएको छ। पहिला पहिला चाहिँ जो मान्छेले पहिला फाइल गरेको थियो उनीहरूको आउँथ्यो। 2017को सर्टन टाइम पछि चाहिँ उल्टो पुल्टो भएको छ, कहिले अगाडि कहिले पछाडि। हामीले नै फाइल गरेको कति व्यक्तिहरूको अहिले एकजनाको चाहिँ 9 महिना फाइल गरेको पुग्दा नपुग्दै उहाँको इन्टरभ्यू आएको छ भने कोही कोही व्यक्तिहरूको चाहिँ कुरिरहनु परेको छ, कसै कसैको त वर्क पर्मिट पनि आएको छैन। सो अहिलेको टाइममा असाइलम अफिसहरूमा पनि ब्याकलग एकदमै धेरै भएको भएर आएको छैन। नर्मल सिचुएसनमा हो भने असाइलम अफिसहरूलाई चाहिँ ह्युम्यानिटेरियन ग्राउन्डमा अब नेपालमा आफ्नो परिवारलाई केही अप्ठ्यारो परेको सिचुएसनमा एक्सपेडाइट गर्न रिक्वेस्ट गर्न सकिन्छ, तर उनीहरूले मान्छन् भन्ने चाहिँ छैन। धन्यवाद।
हजुर, अर्को मैया यहाँ मैया कार्कीजीले सोध्नुभयो, अघि को प्रश्न नै दोहोरिएको छ, ग्रिन कार्ड भएको व्यक्ति नेपाल गएर कति महिना बस्न पाइन्छ भन्नुभयो।
अघि सिटिजन भएकोमा व्यक्ति थियो नि,
त्यो माफ गर्नु होला।
त्यो र योमा फरक भयो। ग्रिन कार्ड भएको व्यक्तिको लागि चाहिँ सो अलिकति ट्रिकी छ। एउटा कुरा चाहिँ के छ भने ग्रिन कार्ड भएको व्यक्ति यदि एक वर्षभन्दा बढी अमेरिकाभन्दा बाहिर बस्नुहुन्छ भने आफ्नो स्ट्याटस अब्यान्डन गरे भन्ने अनुमान हुन्छ जेनरली है, त्यो चाहिँ साधारण भयो। तर रेकमेन्डेड चाहिँ के भने 6 महिनाभन्दा बढी बाहिर बस्नुभयो भने पनि कहिलेकाहीँ त्यो इन्टरभ्यू सिटिजनसिप अप्लाई गर्दाखेरि चाहिँ उनीहरूले जिरोबाटै दिन काउन्ट गर भन्न सक्छ। सो हाम्रो रेकमेन्डेसन चाहिँ के हो भने तपाईँलाई लामो समयसम्मको लागि जानु छ भने तपाईँले 2 वर्षको लागि जान सक्नुहुन्छ, तर रिएन्ट्री पर्मिट फाइल गर्नुपर्ने हुन्छ। नत्र भने चाहिँ छोटो समय 6 महिनाभन्दा कम तपाईँले ट्राभल गरेर आउनुभयो भने चाहिँ राम्रो हुन्छ, ताकि तपाईँको सिटिजनसिपको लागि पनि प्रब्लम हुँदैन। 6 महिनाभन्दा बढी हुने बित्तिकै अफिसरको डिस्क्रिप्सनमा भर पर्छ, एक वर्षभन्दा बढी चाहिँ डेफिनेटली होइन।
हजुर, अर्को जिज्ञासा यहाँ आयो। नमस्कार विजयजी एन्ड बन्दियाजी, if I-130 has already been filed for sibling about 5 years ago, and now if sister wants to apply for student visa, me being the sponsor of for education expenses, what are the chances for visa being approved भनेर सोध्नुभयो।
सो यो चाहिँ कस्तो छ भने स्टुडेन्ट I-130 apply भनेको चाहिँ इमिग्रेन्ट भिजा अप्लाई गरेको हो। स्टुडेन्ट भिजा भनेको नन इमिग्रेन्ट भिजा हो। स्टुडेन्ट भिजा अप्लाई गर्दाखेरि चाहिँ के देखाउनु पर्छ भने सर्टन मान्छेलाई चाहिँ अमेरिकामा आएर बस्दैनन्, उनीहरूको चाहिँ अमेरिकामा ट्रेनिङ लिएर फर्किन्छन् भन्ने देखाउनु पर्छ भने इमिग्रेन्ट भिजा फाइल गरिसकेपछि त्यो मान्छेको यहाँ बस्ने उद्देश्य छ भन्ने कुरा देखिसकेका हुन्छ। त्यही भएर इमिग्रेन्ट भिजा फाइल गरेको मान्छेलाई स्टुडेन्ट भिजा दिनको लागि चाहिँ हतपति पाइँदैन, तर हरेक मान्छेले नपा भन्ने छैन, कुनै कुनै मान्छेले पाउँछ पनि। यो चाहिँ कन्सुलेटको डिस्क्रिप्सनमा भर पर्छ। ट्राई गरेर तपाईँको केही पनि कुरा बिग्रिँदैन, तर झुटो बोल्नु हुँदैन। स्टुडेन्ट भिजा फाइल गर्दाखेरि मेरो चाहिँ इमिग्रेन्ट भिजा छ, फाइल गरेकै छैन भन्नुभयो भने चाहिँ पछि एडजस्टमेन्टको बेलामा पनि प्रब्लम हुनसक्छ। Thank you.
बन्देजी, अर्को एउटा जिज्ञासा छ, शम्भु कटुवाले सोध्नुभयो, दुवैलाई नमस्कार, ताजा खबर जानकारी गराई हौसला प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद। मेरो आफन्त परिवार अमेरिका आएर 2015को मध्यतिर एसाइलम गरी यहाँ राम्रै काम गरेर एसाइलमको कारवाही पर्खेर बसेको अवस्थामा निजले काम गरेको संस्थाले स्पोन्सर गर्न चाहेमा मैले के कति पर्खनुपर्छ र एसाइलमलाई के गर्ने वा कुन तरिकाले सजिलो हुन्छ भनेर जिज्ञासा राख्नु।
सो तपाईँको प्रश्न चाहिँ अब मल्टिपल उसको प्रश्न छ होइन। यस, तपाईँको चाहिँ अफर्मेटिभ असाइलम फाइल गर्नु भएको छ भने तपाईँलाई चाहिँ कम्पनीबाट स्पोन्सर गर्नको लागि एप्लिकेसन पनि फाइल गर्न सकिन्छ। डिपेन्ड्स अन तपाईँ आउट अफ स्ट्याटस हुनुभएको थियो कि थिएन, तपाईँको अब 2015 भनेपछि तपाईँको टिपिएस पनि थियो कि थिएन, अन्य कुराहरूमा पनि भर पर्छ। यदि इम्प्लोयरले स्पोन्सर फाइल गर्यो भने चाहिँ भयो भने पनि सर्टेन बाटो छ। तर एउटा कुरा के भने एउटा अप्रुभ नभएसम्म अर्कोबाट विथड्र गर्न चाहिँ हामी कहिले पनि सल्लाह दिँदैनौँ। एटलिस्ट एउटा बाटो तपाईँको स्पोन्सरले फाइल गर्छु भन्दैमा असाइलम विथड्र गर्न चाहिँ पर्दैन, किनभने त्यही एप्लिकेसन पनि भोलि पर्सि वर्क हुन्छ हुँदैन भन्ने थाहा छैन। एटलिस्ट तपाईँलाई असाइलमले वर्क पर्मिट मात्रै भए पनि त दिइरहेको छ, त्यसलाई कन्टिन्यू गरेर बस्नु नै हामी सुझाव दिन्छौँ। धन्यवाद।
हजुर, अर्को यहाँ चाँदनी लामी छानेको जीको मेरो छुट्ला जस्तो छ, मेरो कमेन्ट माथि परेछ भनेर चाँदनीजीले भन्नुभएको छ। यो कहिलेकाहीँ प्रत्यक्ष प्रसारण तल माथि पर्दो रहेछ, माफ गर्नु होला, एकपल्ट हेर्दै जान्छौँ हामी तपाईँलाई। सुरेन्द्रले फेरि के सोध्नुभयो भने ग्रिन कार्ड होल्डर बुवा आमाले 21 इयर माथिको आफ्नो सन डटरलाई ल्याउन कति समय लाग्छ होला भनेर अघि पनि आएको थियो।
हामीले अघि भन्यौँ तपाईँको चाहिँ युजली अहिलेको अनुसार मैले तपाईँलाई फाइल गरिसकेपछि अहिले ग्रिन कार्ड होल्डरको छोराछोरी भनेको चाहिँ कुन क्याटेगोरी हो भने F2B category पर्छ। F2B क्याटेगोरीमा चाहिँ जुलाई 15, 2015 को केसेसहरू भइरहेछ।
हजुर, भन्दै चाहिँ अर्को पनि एउटा जिज्ञासा छ, श्री प्रसाद खरेलजीले सोध्नुभयो, मेरो श्रीमतीको ग्रिन कार्ड छ, छोरा छोरीको फाइल गरेको कति वर्ष समयमा आउन पाइन्छ भनेर लेख्नु भएको छ।
छोराछोरीको उमेरमा भर पर्छ। यदि छोराछोरी 21 वर्षभन्दा मुनि छन् भने चाँडै नै आउँछ, 21 वर्षभन्दा माथि छन् भने चाहिँ 5-6 वर्ष लाग्छ, तर उनीहरू अनम्यारिड हुनुपर्छ।
हजुर, अघि मोहन कार्कीले सोध्नुभयो नि, मलाई भएको जानकारी अनुसार विदेशी राहदानी वाहक नेपाल गएर टुरिस्ट भिसामा वर्षमा बढीमा 100 दिन 180 दिन बस्न पाइन्छ भनेर कसैलाई अघि सोधेको प्रश्नमा मलाई आफै उत्तर दिनुभएको हो होइन। अर्को यो एउटा जिज्ञासा छ, ग्रिन कार्ड होल्डरले एभ्री इयर नेपाल जान पाउने आउन जान आउन पाइन्छ कि पाइँदैन होइन? रे ग्रिन कार्ड पाइन्छ होइन?
एभ्री इयर जान पाइन्छ।
र green card holder room move भएको होइन, भएको हुँदामा एड्रेस कति दिनमा चेन्ज गर्नुपर्छ भने चाहिँ को भनौँ न भाडामा बसेको घरबाट अर्को परिवर्तन गर्दाखेरि चाहिँ जाँदाखेरि कति दिनसम्म परिवर्तन गर्नुपर्छ?
यो एकदमै राम्रो प्रश्न हो। एउटा कुरा चाहिँ म के भन्छु भने दुईटा कुरा भयो।
हजुर
एउटा चाहिँ हरेक वर्ष जाएर आउन पाउँछ, प्रब्लम भएन, तर भिजिट चाहिँ छोटो हुनु पर्यो, 6 महिनाभन्दा छोटो हुनु पर्यो तपाईँलाई प्रब्लम नहुनको लागि।
हजुर हजुर
अर्को कुरा, तपाईँले कुनै पनि व्यक्ति अमेरिकामा सिटिजन भन्दा बाहेक कोही पनि व्यक्ति ग्रिन कार्ड होल्डर अथवा यदि मुभ गर्यो भने 10 दिनभित्रमा चाहिँ आफ्नो एड्रेस चेन्ज गर्नुपर्छ। युएससिआइएसको वेबसाइटमा गएर AR-11 भन्ने फर्म छ, त्यो फर्म फाइल गरेर चाहिँ आफ्नो एड्रेस अपडेट गर्नुपर्छ र त्यसको प्रुफ पनि राख्नुपर्छ। कहिलेकाहीँ के हुन्छ भने यदि युएससिआइएसले तपाईँलाई कुनै कागजहरू पठायो, डकुमेन्ट पठाएर त्यसको तपाईँले रेस्पोन्स टाइममा दिनु भएन भने तपाईँको केसहरू डिनाइ हुन सक्ने चान्सेस भएको भएर एड्रेस अपडेट गर्नुपर्छ। रेगुलर मान्छेले AR-11 गरेर र कोर्टमा यदि केस छ, रिमुभल प्रोसिडिङमा हुनुहुन्छ भने EOIR 33 file गरेर चाहिँ एड्रेस अपडेट गर्नुपर्छ। Thank you.
हजुर। भन्दै चाहिँ अर्को एउटा जिज्ञासा छ, मुरारी गुराङ्गाले सोध्नुभयो युएस सिटिजनलाई दाजुभाइलाई ल्याउन के प्रोसेस होला, छिटो प्रोसेस के होला भनेर सोध्नु भएको छ।
सो एउटा चाहिँ के भने छिटो प्रोसेस भन्दा चाहिँ उहाँहरूको दाजुभाइको एलिजिबिलिटीहरू के छ, उहाँहरूले यहाँ आएर इन्भेस्ट गरेर बिजनेस गर्न सक्ने एस्पेक्ट्सहरू के छ कि छैन, उहाँहरूको अरू बाटोहरू के छ, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। किनभने सिब्लिङ पेटिसन छिटो छैन। सिब्लिङ पेटिसन चाहिँ अराउन्ड 16-14 वर्ष जति लाग्छ, तर ग्यारेन्टिड चाहिँ छ। एज लङ एज तपाईँहरूको रिलेसन स्योर छ भने उहाँहरू अल्टिमेटली आउनु पाउनुहुन्छ भन्ने ग्यारेन्टी चाहिँ छ, तर छोटो चाहिँ छैन।
हजुर, सरुजीले सोध्नु भएको छ, मम्मी सिटिजन भएर छोरीको एप्लाई गर्दा कति टाइम लाग्छ, छोरी म्यारिड विथ the baby हो भने भनेर सोध्नु भएको छ। सो यदि युएस सिटिजन पेरेन्ट्सहरूले चाहिँ बच्चा म्यारिड भए पनि अनम्यारिड भए पनि, लाइक हुन्छ नि, अब ओल्ड किड्सहरूको लागि अप्लाई गर्दाखेरि अहिले चाहिँ 2008को केस भइरहेछ भनेपछि कति वर्ष भयो? अराउन्ड 10 वर्ष, 10, 11, हजुर, 8 21 मान्छे, हजुर 11, हजुर त्यो भएको छ होइन यहाँ।
11, 12, 11, 12 वर्ष त्यति जति छ।
हजुर, धन्यवाद बन्दियाजी। दर्शक महानुभावहरू, यहाँ यो कहिलेकाहीँ प्रत्यक्ष प्रसारणमा पनि यो प्रश्न चाहिँ तलमाथि होइन अगाडि पछाडि पर्ने भयो होइन, एक दुईजनाको जिज्ञासा मलाई छुटे जस्तो लागेको छ, तर हामी पनि कार्यक्रमको लगभग हामी समाप्तिमा आइसकेका छौँ। तपाईँहरूको कोही कसैको सम्बोधन गरिएको छैन भने एउटा दुईवटा तपाईँहरूले यहाँ दिन सक्नुहुन्छ, अनि त्यसपछि यसलाई सम्बोधन गर्ने बित्तिकै हामी कार्यक्रमको पूर्ण विराम गर्न चाहन्छौँ। कसैको केही छुटेको छ तथा बन्दिया चाहिँ एउटा केही अन्तिममा अघि भनेको छुटेका कुराहरू केही छन् भने एकपल्ट भनिदिनु, त्यसपछि नभए हामी कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ।
नमस्कार दर्शकवृन्दहरू, मलाई लाग्छ हामीले एज मच एज पोसिबल धेरै कुराहरू हामीले समावेश गऱ्यौँ जस्तो लाग्छ। खालि तपाईँहरूलाई एउटा कुरा, किन चाँदनीजीले यदि सोध्नु भयो भने उहाँको प्रश्न यहाँको आएको मैले देखाएको छैन, तर यदि तपाईँले चाहिँ अब ग्रिन कार्डको के हुन्छ, प्रोक्लेमेसनको कुराहरू सोध्नु भएको छ भने चाहिँ त्यसको ओभरटर्न चाहिँ भइसकेको छैन होइन।
हजुर हजुर
अरू एस्पेक्ट्सहरूमा किन हामीले तपाईँहरूलाई जेनरल इन्फर्मेसन दिएका छौँ, तपाईँहरूको केसको स्टेप बाई स्टेप केही जान्न चाहनुहुन्छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुहोला, हामीले बताउन सक्छौँ तपाईँहरूलाई आफ्नो केस निराधार गरेर कसरी गर्ने, अरू एस्पेक्ट्सहरू हामी भन्न सक्छौँ।
हजुर
ओभरअल चाहिँ किनभने नयाँ यो जुन बिल पास भएको छ, त्यो बिल प्रपोज भएको छ, पास होइन, त्यो प्रपोज भएको बिलको पनि स्टेप बाई स्टेप हरेक प्रोग्राममा सानो सानो हामीले समावेश गर्ने प्रोसेस गर्छौँ, किनभने हामीले त्यसको डेभलपमेन्टहरू ओभर the week हामीले हेर्छौँ र नयाँ कुनै रिफर्महरू आयो भने पनि हामी डेफिनेटली इन्क्लुड गर्ने कोसिस गर्दछौँ।
हजुर हजुर। बन्दे चाहिँ अघि तपाईँले जुन भन्नुभयो नि आज जो विधेयक अमेरिकी तल्लो सदनमा पारे के अरे प्रस्ताव भएको चाहिँ त्यसमा एउटा महत्त्वपूर्ण कुरा चाहिँ फेरि जोडाउन चाहे, 55,000 वर्षभरिमा होइन विश्वभरिका मान्छेलाई दिन्थ्यो भने त्यसलाई 80,000सम्म लान सक्ने त्यो कुराहरू भन्नुभयो होइन।
हजुर,
सबभन्दा त्यो चाहिँ त्यो पनि एउटा महत्त्वपूर्ण प्रस्ताव मात्रै त हो नि, यो त अब छलफल हुन्छ, त्यसपछि तल्लो सदनमा पारित भएपछि फेरि सिनेटमा जानु। फेरि दर्शक महानुभावलाई एकपल्ट भनौँ, अमेरिकामा विगतको इतिहास हेर्नुभयो भने रोनाल्ड रेगनको पालामा पनि यस्तै होइन प्रस्ताव भएको थियो, 30-40 लाख होइन कागजपत्र नभएकोले पाएका थिए। त्यसै गरी जर्ज डब्लु बुसको पालामा पनि यस्तै गरेर धेरै लाखौँ मानिसहरूले चाहिँ यो होइन अमेरिका बस्ने अवस्था पाएको थियो। यो सामान्य जानकारीको साथ बन्दिया चाहिँ अन्तिममा केही छ त अब भन्नुपर्ने? अर्को हप्तासम्म केही कुरा?
I think हामीले ओभरअल धेरै कुराहरू कभर गऱ्यौँ दाइ, होइन? एज हामीले भनिहाल्यौँ, कुनै पनि अपडेट ल्यायो भने हामी भन्छौँ। त्यो यो अपडेटमा चाहिँ धेरै कुराहरू राम्रो छ, किनभने इमिग्रेन्ट फ्रेन्डली एउटा राष्ट्रको मात्रै होइन, धेरै हामी अब सबैजनालाई नै हुने पोजिटिभ कुराहरू छ र आश गरौँ लाइक होपफुली यो सबै चिजहरू पास होस्। तर यदि पास नभए भने पनि भने सर्टेन एस्पेक्ट्सहरू, किनभने उनीहरूको अब ब्याक एन्ड फोर्थ जाँदाखेरि पनि कति कुराहरू कम्प्रोमाइज हुने होला, कति कुराहरू पास हुने होला, होइन? हामी अपडेट डेफिनेटली गराउँछौँ। I think आजको लागि चाहिँ हाम्रो कार्यक्रमबाट हामीले बिदा लिँदा ठिक हुन्छ होला दाइ।
हजुर, सम्पूर्ण दर्शक महानुभावहरूलाई एकपटक फेरि शुभरात्रि अमेरिकामा र नेपालमा शुभ प्रभात बिहानी भन्दै बिदा हुन चाहन्छौँ। बन्दियाजी, यहाँलाई पनि यी नेप्लिजको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्छु। नमस्कार।
दाइ, हजुरलाई पनि।